यतिखेर हाम्रो बीचमा नेपाली काँग्रेसका नेता डाक्टर नारायण खड्का हुनुहुन्छ। डाक्टर साहब,
धन्यवाद ऋषिजी, धन्यवाद।
तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु।
तपाईँको सहयोगीले धेरै पटक फोन गर्नुभयो। यो मैले तपाईँको फोनमा, तपाईँको रेडियोमा 5-6 महिनादेखि बोलिरहेको थिइनँ। आज अब म यहाँ बाहिर छु आफ्नो जिल्लामा, अनि त्यही पनि अब ऋषिको अब फोन कसरी मैले टार्ने, एकचोटि मैले बोल्नै पर्छ भनेर आज म तपाईँसँग छु। धन्यवाद तपाईँलाई।
अब नेपाली काँग्रेस पार्टीभित्रको विवाद अझै पनि मिलाउन सक्नु भएन। काँग्रेस किन लथालिङ्ग भत्ताभुङ्ग भयो, किन अनिर्णयको बन्दी भयो?
लथालिङ्ग भत्ताभुङ्ग के भएको थिएन, काँग्रेस जे जस्तो छ अझ बलियो भएर आउँदैछ। अब यो छलफल विवाद भनेको एउटा लोकतान्त्रिक पद्धति, आन्तरिक लोकतन्त्रको एउटा अत्यन्त महत्त्वपूर्ण तत्त्व हो। त्यसैले अब यो बहस हाम्रो कसरी जाने, के गर्ने, आगामी दिनका कुराहरू अब धेरै साथीहरूका धेरै विचारहरू आउँछन्। ती विचारहरूलाई सँगालेर एउटा एकताबद्ध देश लोकतन्त्रप्रति अत्यन्त समर्पित हुने राष्ट्रवादी चिन्तन लिएर काँग्रेस अगाडि बढ्छ।
होइन, तर पनि काँग्रेसको महाधिवेशन कहिले गर्ने, चुनाव अघि गर्ने कि चुनाव पछि, किन विवादमा काँग्रेस?
यो कुरा ठिक हो तपाईँले भनेको, चुनाव अघि कि चुनाव पछि भन्ने कुरा। अब चुनाव अघि भन्दाखेरि अब चुनाव भनेको फागुन आइसकेको 21 गते, अब अधिवेशन महाधिवेशन गर्न थाल्यो भनेदेखि अब फेरि अब विशेष भनेको खालि माथि तह छान्ने मात्रै हुन्छ, माथि शीर्ष तहमा छान्ने, तलका तल तपाईँको क्षेत्रीय प्रतिनिधिदेखि माथिसम्म के गर्ने भन्ने प्रश्न छ। त्यहाँ हाम्रो युवा पिँढीहरूलाई हामीले ल्याउनु पर्ने। अनि अब फेरि महाधिवेशनको समय पनि अब चुनावलाई हेर्ने अत्यन्त अभाव हुँदै जाँदैछ। महाधिवेशनमा फेरि कोही उठ्ने, कोही हार्ने, कोही जित्ने, कोही जिता, कोही हारा। अब फेरि हाम्रो पार्टीमा अलिकति अन्तर्घातको रोग अन्य पार्टीभन्दा धेरै बलियो छ, सशक्त छ अन्तर्घात। अनि फेरि महाधिवेशन हुने, चुनाव हुने हुँदाखेरि अनि अब यो हाम्रो साथीहरू सबैले बुझ्ने कुरा, बुझिरहनु भएको कुरा के छ भने पार्टी भनेको माध्यम मात्रै हो। महाधिवेशन एउटा प्रक्रिया हो यसको आन्तरिक जीवनमा। तर कुनै पनि पार्टीको एउटा अनि एउटा मात्रै अन्तिम लक्ष्य भनेको सरकार बनाउनु हो। सरकारमा गएर आफूले जनतालाई गरेका बाचाहरू पुरा गर्ने, ती बाचा प्रतिबद्धताहरू भए भएनन् भनेर त्यसको मूल्याङ्कन गर्ने, त्यसपछि फेरि जनतामा जाने, अनि एउटा समय पुगिसकेपछि 5 वर्षको अवधिपछि फेरि हामीले अब यति काम गऱ्यौँ, यति गर्न सकेनौँ, क्षमा गर्नुहोस् भनेर फेरि नयाँ कुराहरू लिएर नयाँ प्रतिबद्धता लिएर अगाडि बढ्ने, अनि फेरि जनताको समर्थन दिएर सरकार बनाउने। त्यसकारण यो एनजिओ होइन, यो यसको मूल लक्ष्य सरकारमा जानु हो, बहुमत ल्याउनु हो। त्यसैले महाधिवेशन एउटा आन्तरिक जीवनमा एउटा त्यो लोकतान्त्रिक पद्धति अनुसार एउटा नेतृत्व चयन गर्ने कुरा हो, त्यो पनि त्यतिकै महत्त्व छ। तर यसको एउटै लक्ष्य भनेको सरकार बनाउनु हो। अब तपाईँ सरकार बनाउने कुरा एउटा यसको चाहिँ एउटा अनि अन्तिम एउटामा अनि एउटा मात्रै लक्ष्य सरकारमा जानु। अब त्यसलाई तपाईँले कसरी गर्ने, के गर्ने, हुन्छ हुँदैन भन्ने कुरा अहिलेको बडो सङ्कटको घडीमा सोच्नु भएन। र खालि महाधिवेशन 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 मात्रै भन्नुभयो भनेदेखि अब निर्वाचनको कुरा अत्यन्त महत्त्वपूर्ण। त्यतिखेर नेपाली काँग्रेस सधैँभरि जनताको नयाँ म्यान्डेट दिएर अगाडि बढ्ने पार्टी हो। अब निर्वाचन एउटा विशेष परिस्थितिमा निर्वाचनको घोषणा भएको छ। अब यसलाई हामीले चाहिँ मध्यनजर गरेनौँ, त्यसलाई हामीले चाहिँ महत्त्वको साथ चाहिँ अगाडि बढाउने कुरा गरेनौँ भने अब निर्वाचन नहुँदाखेरिको अस्ति मैले कार्य समितिमा बोल्दा नि भने निर्वाचन भएन भने के हुन्छ, त्यसको हामीले लेखाजोखा गरेका छौँ कि छैनौँ।
तर डाक्टर साहब, पहिलो प्राथमिकता तपाईँ निर्वाचन भन्नु भएको छ, तर काँग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको भनाइ छ अहिलेको नेतृत्व असक्षम भयो, अहिलेको नेतृत्वलाई लिएर चुनावमा जान सकिँदैन। काँग्रेस सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वमा काँग्रेस चुनावमा जान सक्दैन। उहाँहरूको बटम लाइन छ, क्लियर कट। त्यसैले रेगुलर महाधिवेशन गर्ने भए गर, होइन भने विशेष महाधिवेशनमा हामी जान्छौँ र नेतृत्व परिवर्तन गर्छौँ।
हेर्नु न, अब कोही मन्त्री नेतृत्व हत्याउँछु भन्ने तपाईँले भन्न खोज्नुभएको त्यो त होइन होला हाम्रो महामन्त्री साथीहरूको।
उहाँको भनाइ छ, नेतृत्व जसरी लिन्छौँ, अब हामी ब्याक हुँदैनौँ। आइसक्यो उहाँहरूको बटम लाइन।
होइन ठिक छ, ब्याक अब पार्टी त पार्टी नै ब्याक हुँदैन, उनीहरू मात्रै किन ब्याक त अब हामीले अगाडि फरवर्डै जाने हो नि। पार्टी गतिशील डाइनामिक पार्टी त अगाडि नै जान्छ, ब्याक हुँदैन। र हाम्रो साथीले पनि एकदम फरवर्ड लुकिङ नै हुनुहुन्छ, त्यसमा कुनै शङ्कै भएन। तर के भने नेतृत्व अब यसै पनि हाम्रो महामन्त्री साथीहरू युवा हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, चलायमान छन्, उहाँलाई थाहा छ शेरबहादुर फेरि लड्नुहुन्न। अब उहाँको स्वास्थ्य पनि, उहाँको अहिलेको परिस्थिति, फेरि हाम्रो विधान पनि। अनि मैले अस्ति पनि फेरि तपाईँलाई भन्छु, मैले यो कार्यक्रमले भने तपाईँ साथीहरू जो आउँछु भन्दै हुनुहुन्छ, कसैले यहाँ पार लाउनेवाला छैन। यो ध्यानमा दिनुहोस्। एकजना मात्रै म चाहिँ अब कुनै एउटा समयमा कोही साथी नेतृत्वमा पुग्यो होलान्, तर के भने कुनै एकजना कुनै एउटा टिम आएर यहाँ हुनेवाला केही छैन। हिजो को बीपीको टाइमको, किसिन्जरको टाइमको, गिरिजाप्रसाद कोइरालाको टाइमको भन्दा त्यसपछि लगातार सुशील कोइराला शेरबहादुरको टाइम धेरै फर्किँदै फर्किँदै गएको छ र धेरै खालको आन्तरिक सन्तुलन मिलाउनु पर्ने हुन्छ। त्यसैले त्यसमा पनि तपाईँहरू सबै चाहिँ यहाँ तपाईँहरूभन्दा धेरै सिनियर साथी पनि छन्। यहाँ त्यो सबै साथीहरूको म्यानेजमेन्ट भएन, पार्टी एकताबद्ध भएन भनेर कसैले रामश्याम घनश्याम कोही पार्टीको सभापति हुन्छ भनेर दौडिँदै र पार्टीमा मैले छलाङ मार्छु भनेर त्यो सोच्नु एकदम गलत हुन्छ। त्यसैले पार्टीलाई एकताबद्ध बनाएन भनेदेखि अब पार्टी फुटाएर लान्छु भन्ने कुरा हो भने त कहिले पनि पार्टी फुटाएर लान सक्छु त्यो
उहाँले भन्नुभएको छ यदि विशेष महाधिवेशन भयो भने हामी विद्रोह गर्छौँ, छोड्दैनौँ अब नेताहरूलाई।
होइन। त्यो चाहिँ विद्रोह क्रान्ति अनि अब सशस्त्र क्रान्ति जे गरे नि भयो, तर कसैले पनि त्यहाँ त्यस्तो सर्वमान्य नेता अहिले कोही पनि छैन। न हिजो शेरबहादुरजी हुनुहुन्थ्यो, न सुशील कोइराला, न गिरिजाप्रसादकै टाइममा पनि उहाँ पनि हुन सक्नुभयो। त्यसैले अब त्यो हिसाबमा हामी सबैले बुझेर अगाडि बढ्यौँ भने पार्टी हुन्छ। अब बिगार्न सबैले सक्छन्, तर बनाउन पो बडो गाह्रो रहेछ। ऋषिजी हेर्नुहोस्, बनाउनलाई धेरै गाह्रो छ, भत्काउन त के भयो, अनेक खालका अभिव्यक्ति दिएर हिँडे पनि भयो, गुट बनाएर फेरि गुटलाई भगे पनि भयो, त्यो केही छैन। तर के भने बनाउन धेरै गाह्रो, एकताबद्ध बनाउन धेरै गाह्रो। त्यस कारण एकताको सन्देश लिएर जो साथी आउनुहुन्छ उहाँहरूले मात्रै पार्टी सञ्चालन गर्न सक्नुहुन्छ। तर म नै हुँ, अब फेरि योगदानको हिसाबको कुरा छ, अनुभवको कुराको हिसाब छ। अब यसलाई नेपाल विद्यार्थी सङ्घ बनाउने हो कि या पार्टी जुन अब अगाडि एउटा एकताबद्ध भएको पार्टी बनाएर अहिलेको। र फेरि अर्को कुरा के भने अहिले पार्टी त छँदैछ, पार्टीको आन्तरिक हामीले जीवनमा निर्वाचन गराएर यसलाई गतिशील नेतृत्वमा ल्याउनु त छ, तर यतिखेर देशको अवस्था के छ, देश एकदम सङ्कटको घडीमा छ। यदि देशमा फेरि अर्को खालको 23 र 24 भाद्रको जस्तै अवस्था आयो भने देशको अवस्था के रहन्छ, त्यसमा साथीहरूले सोच्नु भएको छ पनि भने मैले।
होइन, तपाईँलाई देशको मतलबै छैन क्या, काङ्ग्रेसका नेताहरूलाई आफ्नो मतलब छ। हेर्नुहोस्, इतिहास साक्षी छ, काङ्ग्रेसले देश बनाउन सकेन डाक्टर साहब। अब देशको कुरा गर्ने विषम परिस्थितिमा काङ्ग्रेसले
तपाईँले फेरि यही ऋषिजी अलिकति प्रश्न मिलेन है,
होइन, तपाईँहरू गम्भीर भइदिएको भए यस्तो अवस्था आउँथ्यो डाक्टर साहब।
तपाईँको प्रश्न अलिकति के अरे बनाउन सकेन के सकेन होइन, काङ्ग्रेसले नै बनाउँदै आएको छ। माइनस काँग्रेस तपाईँले एकछिनको लागि कल्पना गर्नुहोस् त, यो देशमा माइनस काँग्रेस देशको लोकतन्त्र र देशको अवस्था के रहन्छ। त्यसैले अहिले जतिसुकै पार्टीहरू एक भए पनि, जतिसुकै कोसिस गरे पनि कङ्ग्रेसलाई अन्डरमाइन गरेर जान कोही सक्दैन, न त अन्तर्राष्ट्रिय शक्तिहरू, न त यहाँका कम्युनिस्ट साथीहरू, न अन्य चाहिँ राष्ट्रवादी भन्नेका साथीहरू। त्यसैले चाहिँ कङ्ग्रेसको यतिखेर भूमिका अत्यन्त महत्त्वपूर्ण छ देशको अहिले सङ्कटलाई समाधान गर्नको लागि। त्यसैले यो एकजना कुनै रामचन्द्र घनश्याम आउँछु भनेर
होइन, काँग्रेस सर्वदलीय बैठक बोलाउनुपर्छ। म त भन्छु सुन्नुहोस् न, देश सङ्कटमा छ, काँग्रेस सर्वदलीय बैठक बोलाएर सबै दललाई एक ठाउँमा राखेर अब कसरी निर्वाचनमा जाने, कसरी निकास दिने भन्ने काङ्ग्रेसको दायित्व र जिम्मेवारी होइन। अहिले सुशीला कार्की प्रधानमन्त्री भएको 2 महिना भइसक्यो, काङ्ग्रेसले कुनै दललाई बोलाएर छलफल गर्यो?
हो, ठिक तपाईँले भनेकै कुरामा मैले फेरि पनि जोड गरेँ,
जिम्मेवार दल होइन काङ्ग्रेस डाक्टर साहब।
मैले त्यही भने ऋषिजी अस्ति कि हामीले त नेतृत्व लिने हो, चुनाव हुन्छ कि हुँदैन भन्ने होइन, चुनाव हुन्छ र चुनाव गराउनु पर्ने नेतृत्व हामीले दिनुपर्छ। डायलग गर्ने पार्टीसँग, सरकारसँग, सुशीला कार्कीजी म्याडम दाईसँग पनि कुरा गर्ने, अनि अब चुनाव हुन्छ कि हुँदैन भनेर हात बाँधेर अनि ल महाधिवेशन गरौँ, यहाँ मलाई यहाँ सभापति न हतार छ भनेर हुन्छ। देशको अवस्था अहिले मैले भने अर्कोसँग फागुन 21 चुनाव नभएर फेरि सडकमा हजारौँ युवाहरू, हजारौँ जनताहरू उत्रे भने त्यसपछिको चाहिँ जुन परिस्थिति हुन्छ त्यसलाई थाम्न कुनै कसैको केही तागत छैन। त्यसपछिको राष्ट्रिय, अन्तर्राष्ट्रिय, अझ अन्तर्राष्ट्रिय परिस्थिति के हुन्छ त्यो हामी सबैले बुझेका छौँ। त्यसैले हामीले शिरमा सबभन्दा महत्त्वपूर्ण नम्बर 1 प्रायोरिटी भनेको देशलाई अगाडि बढाउने, देशलाई अहिले जुन संविधानको लाई ट्र्याकमा ल्याउने अनि जनतामा भएको निराशालाई फेरि आशामा लाने र चाहिँ के भने अब यो देश अहिले जुन परिस्थिति जुन राष्ट्रले भोगिरहेको छ त्यसबाट निकास पाउनको लागि हामी एकताबद्ध भएर जाने हो। अधिवेशन त के हामीले अहिले हतार बैठकमा गर्दा नि हुन्छ र अहिले जुन खालको नेतृत्व छ सबै मिलेर मैले भने त्यहाँ पनि हाम्रो विधान छ, विधानले चाहिँ संसदीय दल छ, त्यहाँ सबै खालको साथी हुनुहुन्छ, सबै पदाधिकारीहरू त्यहाँ हुनुहुन्छ, अनि फेरि अरू साथीहरू त्यहाँ थपे पनि भयो।
त्यो साथीहरूको त्यहाँ महत्त्वपूर्ण भूमिका हुन्छ। अनि अहिले त मिलेर जाने हो। अब पूर्णबहादुरजी कार्यवाहक हुनुहुन्छ, उहाँ अब चाहिँ उहाँको त टेस्ट हुन बाँकी नै छ नि, फेरि कार्यवाहकको भूमिका त
होइन, उहाँले पनि त मिलाउन सक्नु भने काँग्रेस शेरबहादुर देउवा नै सक्रिय हुनु पर्यो हिजोबाट, फेरि त्यहाँ पनि त समस्या छ।
होइन। सुन्नु न, शेरबहादुरजी त अब उहाँले त भनिसक्नुभयो, कार्यवाहक दिइसक्नु भएको छ। अब फेरि उहाँलाई फेरि जिम्मेवारीमा फर्काउने भन्ने कुरा त्यो अहिले हामी हाम्रो उसमा हामीले उहाँबाट सल्लाह लिने हो, उहाँको अनुभवलाई सरसल्लाह परामर्शको लागि उहाँसँग सम्पर्क गरिराख्ने हो। अब फेरि अहिले उहाँलाई फर्काएर फेरि चाहिँ फेरि अब भइरहेको अहिले जुन अगाडि बढिरहेको छ त्यसमा फेरि साथीहरूले शङ्का उपशङ्का गर्ने ठाउँ दिनुभन्दा अहिले भएको जुन छौँ हामीहरू, अब त्यहाँ तपाईँले भनेको मान्छेहरू साथीहरू सब त्यहाँ महामन्त्री जस्तो पद, उपसभापति जस्तो पद, अनि सहायक महामन्त्री जस्तो पदमा हुनुहुन्छ, उहाँहरू आफै त्यहाँ नेतृत्वमा जिम्मेदारीमा हुनुहुन्छ। अनि फेरि अहिले तुरुन्तै त्यहाँ महाधिवेशन भएर अनि यहाँ सभापति हुँदा चाहिँ के चाहिँ हुन्छ ल, हुने चाहिँ के हो? अनि बाँकी जो साथीहरू असन्तुष्ट छन्, यो पनि एउटा भँगालोको सभापति भएर अनि अहिले यो बेलामा हुन्छ।
होइन, उहाँहरूको भनाइ छ रेगुलर महाधिवेशन गर्ने भए गएर मङ्सिरमै, नगर्ने भए हामी विशेष महाधिवेशन जान्छौँ र नेतृत्व हस्तान्तरण गर्छौँ, नेतृत्व छैन अहिलेको नेतृत्वलाई हटाउँछौँ।
त्यो तपाईँले अलिकति त्यो तपाईँले अलिक अगाडिको कुरा गर्नुभयो, अहिले हाम्रो डायलग भइरहेछ, कुरा भइरहेछ
है, तपाईँहरूको वार्ता भइरहेछ, तर गगन थापा र विश्वप्रकाश शर्माले के भन्नुभएको छ भन्ने कुरा सबै कुरा मसँग छ, रातारात मैले सूचना लिन्छु।
होइन। त्यो हिजो अस्तिका कुरा भयो, अब हरेक दिन त हाम्रो छलफल भेटघाट भएर
छलफलमा छ नि, एउटा कुरा गर्नुहुन्छ, बाहिर अर्को कुरा गर्नुहुन्छ नेताहरू, मैले चिनेको छैन नेपालका नेताहरूलाई। म त गिरिजा प्रसाद कोइरालाको पुस्तासँग काम गरेँ डाक्टर साहब, तपाईँले सुन्नु एउटा कुरो, इन्फर्मेसन राख्नमा मैले भने जति मात्र तपाईँले काम गर्दा भए देश धेरै बन्थ्यो।
त्यो त त्यो बाहिर त अब तपाईँले त मिडियामा अलिकति मसला दिनुभयो।
हेर्नुहोस्, ठोक्काको साथ भन्छु म,
अरे वाह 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 ऋषिजी, तपाईँले भनेको कुरा मान्दै भए त त्यसै कहाँ पुगिसक्थ्यो अहिले त। तर पनि के भने सबैले आफ्नो आफ्नो कुरा गरिहाल्छन्। तपाईँ त सबै सानी बाहिरै तपाईँले पनि त पार्टी खोल्नुपर्छ, तल तपाईँलाई बधाई छ। अनि म पनि
मैले खोले होइन, अरूले खोले हो, जनादेश पार्टी हो डाक्टर साहब।
अरूले भन्दा तपाईँ श्रीमती त्यहाँ हुनुहुन्छ त नि, त्यो त तपाईँले अरूले भन्दा कसरी भएर
होइन, अब मेरो श्रीमतीले राजनीति गर्नुहुन्छ, त्यसमा मेरो सरकारै छैन, उहाँको अधिकारको कुरा हो।
ए त्यो तपाईँले वक्तव्य दिइसक्नुभयो।
होइन, म त राजनीतिमा छँदै छैन, म त दलहरूलाई चेतावनी दिइरहेको छु।
यहाँ त अहिले म यहाँ जिल्लामा छु। अहिले हिजो कतिपय साथीहरू आएर ल अब ऋषिजीले पनि पार्टी खोल्न लाग्नुपर्छ, त्यतातिर जानुपर्छ कि क्या भन्दै थिएँ। तर जता जान्छ जाओस्, अहिले दोकान थुप्रो खोलेका छन्, कति दोकान चल्छन्, कति दोकान चल्दैन। अब पहिला एउटा दोकान अलिकति निकै चला जस्तो गऱ्यो, अहिले फेरि कता त्यो दोकानको अवस्था के छ बुझिहाल्नुभयो। त्यसैले ऋषिजीको पार्टीमा रमाइलो हुन्छ। ऋषिजीले इन्टरभ्यू लिइराख्नुहुन्छ, तपाईँहरूलाई के भएर भनेर जिस्काइरहेको थिएँ। तर तपाईँ त्यहाँ हुनुहुन्न रहेछ संलग्न। तर पनि अब अलिकति अप्ठ्यारो के भने अब श्रीमतीले पार्टी खोलेमा श्रीमानले छैन भन्दाखेरि अलिअलि हो कि होइन भन्ने मान्छेलाई शङ्का हुन्छ है ऋषिजी।
होइन, मैले जेनजीहरूको मागलाई सम्बोधन गर्नुको लागि जनादेश पार्टी खोलिदिएको, मेरो संलग्नता छैन, मेरो संलग्नता छैन।
ए नामै जनादेश, जनादेश नाम चाहिँ राम्रो छान्नुभएको छ, कसले छान्थ्यो यो नाम?
अब के गर्नु डाक्टर साहब, सृजनशीलता चाहियो जनादेश।
होइन, नाम त गजब छान्नुभएको छ, मैले एकदम नामलाई त एकदम गजबको नाम राख्नुभएको छ, मान्छेले सोच के अरे थाहा पाउने, सजिलैसँग बुझ्ने। अनि यो नामको लागि चाहिँ बधाई छ तपाईँलाई। कसले छान्थ्यो? पण्डितहरूको त काम होइन, यो राजनीतिज्ञको काम हो। यो अब तपाईँको जनता जान्न चाहन्छन् जनता निकालेर अनि त्यो ल्याएर अनि जनादेश बनाउनु भएको होला। एकदम राम्रो नाम छान्नुभएको छ, ल त्यो गजबको छान्नु।
डाक्टर साहब, अब काङ्ग्रेसभित्रको विवाद कसरी मिल्छ ठ्याक्कै भन्नु, किन तपाईँ त एउटा अनुभवी नेता हो।
अब आज बैठक छ, आज 2 बजीतिर बैठक बोलाएका छन्। म त यहाँ अहिले जिल्लामा छु, तर साथीहरू अब अहिले बिहान पनि भेट्ने भन्नुभएको छ उहाँहरूले। अब हेर्नु न, तपाईँले भने जस्तै अब एउटै तपाईँ कार्य समितिमा पदाधिकारीहरू, अब महामन्त्रीहरू भन्नु पऱ्यो, उपसभापतिहरू अनि सहायक महामन्त्रीहरू सबै त्यहाँ हुनुहुन्छ। अब सँगै बसिन्छ, सँगै छलफल गरिन्छ। कुरा गर्नु के को छ भनेदेखि देशको बारेमा कुरा के गर्नु छ भने पार्टीलाई कसरी गतिशील बनाएर, अनि यस्तो कुरामा अनि बाहिर बाहिर अहिले तपाईँले भने जस्तै त्यहाँ एउटा कुरा गर्नुहुन्छ, बाहिर अर्को कुरा गर्नुहुन्छ भनेर समस्या समाधान हुन्छ। त्यसैले अहिले आज फेरि उहाँहरू बस्नुहुन्छ, हामी एउटै पार्टीका परिवार हौँ। अनि यहाँ अहिले जग्गा सम्पत्तिको भागभन्डा भयो पो ल, अब यो अहिले तिमीले यति बढी कमायौ, मैले यति चाहिँ गुमाएँ, अब यसको हिसाब किताब गरौँ भने अगाडि राख्नु छ देशको नक्सा, देशको अहिलेको अवस्था, अनि अगाडि राख्नु छ पार्टीलाई त्यो देशको यो अहिलेको सङ्कटमा कसरी मिट गर्ने भन्ने, अनि फुटेर त्यो मिट हुन्छ कि जुटेर त्यो अहिलेको समस्या समाधान हुन्छ राष्ट्रको। अनि राष्ट्रप्रति ध्यान नदिने, खालि ल चाँडै महाधिवेशन गरौँ, मलाई हतार भइसक्यो भनेर केही समाधान हुन्छ?
होइन डाक्टर साहब, अहिलेको अवस्थामा महाधिवेशन पहिला कि निर्वाचन पहिला?
त्यसले खालि के भने
किन फागुन 21 को निर्वाचन आजको आवश्यकता
ए ऋषिजी तपाईँले भन्नुहोस् न, तपाईँ त सल्लाह दिएँ भन्नुहुन्छ, अब फागुनमा निर्वाचन छ भने मङ्सिरमा काहीँ, फेरि मङ्सिरमा अहिले काहीँसम्म हुन्छ, भोलिबाट मङ्सिर 1 गते लागिसक्यो।
अनि मङ्सिरमा तपाईँको अन्तिममा गएर अनि पुस र माघमा अनि निर्वाचनको व्यवस्थापन कहिले गर्ने, कसरी गर्ने? अब हिजो पो अब धेरै शेरबहादुरजीले म्यानेज गरिराख्नु भएको छ। अब त त्यो निर्वाचन भन्ने कुरा सजिलो छ, त्यसलाई म्यानेज गर्नलाई, उम्मेदवार छान्नको लागि, अनि ती खर्चको व्यवस्थापन गर्नको लागि, अनि त्यो बारेमा केही छैन। अहिले निर्वाचन भएन भने चाहिँ के चाहिँ हुन्छ भन्ने कुरा चाहिँ सोच्नु पऱ्यो क्या हाम्रो साथीहरूले, जसले महाधिवेशनको लागि हतार गरिराख्नु भएको छ। निर्वाचन भएन भने संविधान रहन्छ कि रहँदैन? निर्वाचन भएन भने अहिलेको म्याडम कार्कीजी रहनु चाहिँ बस्नुहुन्छ, फाल्ने अधिकार कसलाई छ, फेरि नयाँ नियुक्ति गर्ने अधिकार के छ, कसलाई छ, अनि फेरि को आउँछ, कसलाई ल्याउने, अनि फेरि सडकबाट ल्याउने कि पद्धतिबाट ल्याउने? संसद पुनर्स्थापना भएन भने ल भयो भने त ल संसदमा म्यानेज गर्ला। संसद पुनर्स्थापना गर्नको लागि हाम्रो न्यायाधीशहरूले श्रीमानजीहरूले कसरी हेरिराख्नु भएको छ, अनि भएन भनेदेखि के गर्नुहुन्छ? अनि संवैधानिक शून्यता, अनि यो कार्यपालिका कार्यकारीको शून्यता, अनि त्यसपछि बाहिर अहिले जुन खालको एउटा एकदम तातिएको माहौल छ, त्यो तातिएको माहौलमा यस्तो परिस्थिति आयो भने अनि हाम्रो साथीहरूले के सोच्नु भएको छ त्यो चाहिँ जनतालाई भन्नु पऱ्यो। उहाँहरूले जो महाधिवेशन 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 अनि फेरि महाधिवेशन भन्नुहुन्छ, महाधिवेशन एकदम आवश्यक छ, महत्त्वपूर्ण छ, गर्नै पर्छ। 4 वर्ष अब यो मङ्सिर 24 गतेबाट 4 वर्ष कार्यकाल पुरा हुन्छ, त्यसपछि नियमितको कुरा पनि हुन्छ। नियमित भएन भनेदेखि अब साथीहरूले गरौँला भन्ने कुरा हो। तर निर्वाचन 5-6 महिनापछि निर्वाचन भयो भनेदेखि त मजाले त्यसमा गर्नुहुन्थ्यो, त्यसमा कसले विमति राख्छ र। तर निर्वाचन यदि भएन भने, भयो भने हामीले कसरी भाग लिन्छौँ, कसरी बहुमत ल्याउँछौँ, बहुमत नल्याए पनि ठुलो पार्टी कसरी बन्छौँ, केही सोच छैन। ए महाधिवेशन गर, हामीलाई हतार भइसक्यो नेतृत्वमा आउन, म सक्छु, त्यस्तो खालको मनोविज्ञान बोकेर, यो चाहिँ यो बिग्रेको मनोविज्ञान बोकेर हिँडेर यतिखेर देशको अवस्था सुध्रिँदैन। त्यसैले हामी सबैले महाधिवेशनमा जुन साथीहरूले सिग्नेचर गर्नुभयो म सम्मान गर्छु उहाँहरूको हस्ताक्षरलाई। हामी एउटा लोकतान्त्रिक विधिबाट उहाँ साथीहरूको भावनालाई म अत्यन्त सम्मान गर्छु, कदर गर्छु। तर के यो ठिक समय हो कि होइन, अनि यो समस्याभन्दा ठुलो देशको समस्या छ कि छैन, अनि फागुन 21 गतेको निर्वाचन के गर्ने, निर्वाचनमा चाहिँ भएन भने के हुन्छ, यी तिन चारवटा प्रश्नलाई चाहिँ अगाडि राखेर जो साथीहरू हुनुहुन्छ।
होइन, पहिलो कुरा डाक्टर साहब देश हो होइन, तपाईँले भन्नुभयो होइन, देश बचाउनु पर्यो, देश सङ्कटमा छ अहिले, दलहरू एक हुनुपर्छ म भन्छु होइन।
हो, एकदम हो, एकदम हो,
तपाईँले भन्नुभयो निर्वाचनको विकल्पै छैन डाक्टर साहब, मेरो त प्रश्न छ, निर्वाचनमा दलहरू जानै पर्छ र अहिलेको निकास भनेको निर्वाचनै हो।
हो, हो, हजुर,
त्यो बटम लाइन काँग्रेस, एमाले अथवा नेपाली कम्युनिस्ट पार्टी सबले बनाउनु पर्छ, नयाँ दल पुराना दल सबैले।
एकदम एकदम हो, हो।
अब काङ्ग्रेसभित्र अहिले महत्त्वकाङ्क्षा जाग्यो नि त नेताहरूलाई, यही मौका हो, अध्यक्ष अब सभापति बन्नुपर्छ।
निर्वाचन हो। ल तपाईँले एउटा राम्रो शब्द समाउनु भयो ऋषिजी, हेर्नुहोस् महत्त्वाकांक्षा। हेर्नुहोस् मनोवैज्ञानिकहरूले के भन्छन् भने तिन तह हुन्छ चाहनाको, एउटा इच्छा, अर्को आकाङ्क्षा र महत्त्वाकांक्षा। इच्छा एकदम स्वाभाविक हो, आकाङ्क्षासम्म पनि इच्छा पुरै हुँदै गर्दाखेरि आकाङ्क्षा पनि ठिक ठिकै हो, तर चाहिँ यो एउटा अनुचित टाइममा या चाहिँ आफ्नो औकातभन्दा बढी हामी कसैले पनि या हाम्रो अहिले प्राप्त गर्न सकिँदैन सकिँदैन भन्ने खालको आकलन नगरिकन हामीले एकचोटि महत्त्वाकांक्षामा गयौँ भने चाहिँ त्यो महत्त्वाकांक्षा बोकेको मान्छेमा के हुन्छ अरे भनेदेखि छटपटा हुन्छ अरे, वेदना हुन्छ अरे, आक्रोश हुन्छ अरे, अनि चाँडै रिसाउने पनि गर्छ अरे। त्यो महत्त्वाकांक्षा बोकेको मान्छेले पनि उसलाई चाँडै आफ्नो महत्त्वाकांक्षा दिमागमा बसिसक्यो, त्यो महत्त्वाकांक्षा प्राप्त भएन भनेदेखि उसलाई अत्यन्त छटपटा हुने, वेदना हुने, आक्रोश हुने, रिस उठ्ने, कहिले खुसी हुने, यस्तो खालको स्वभाव हुन्छ महत्त्वाकांक्षा बोकेका व्यक्तिहरूमा भन्ने मनोवैज्ञानिक विश्लेषकहरूको भनाइ छ। इच्छा हेर्नुहोस् है, फेरि तपाईँलाई कहिलेकाहीँ काम लाग्छ प्रश्न गर्नु, इच्छा, आकाङ्क्षा र महत्त्वाकांक्षा। इच्छाबाट एकैचोटि महत्त्वाकांक्षामा चाहिँ जम्प गर्ने हुन्छन् कोही, आकाङ्क्षाबाट एकैचोटि महत्त्वाकांक्षामा जम्प गर्ने हुन्छन् कोही, सगरमाथाको बेस क्याम्पमा पुग्ने बित्तिकै महत्त्वाकांक्षा टपमा पुग्ने एकैचोटि भइदियो भने उसको ट्रेनिङ छ छैन, उसको अनुभव छ छैन, यी सबै कुरा काउन्ट गर्छन्। त्यसैले तपाईँले जुन शब्द प्रयोग गर्नुभयो महत्त्वाकांक्षा, एकदम ठिक, म तपाईँलाई भन्नेवालै थिएँ, तपाईँलाई धन्यवाद छ। महत्त्वाकांक्षा हामीले चाहिँ कुनै एउटा अनुपयुक्त समयमा हामीले महत्त्वाकांक्षा हाम्रो दिमागमा बस्यो भने त्यसले चाहिँ अनि यस्तै चाँडै छटपटाट, आक्रोश, वेदना अनि चाहिँ रुष्ट हुने यो खालको चाहिँ स्वभावहरू मान्छेले बोक्छन्। त्यसैले अनुपयुक्त समयमा महत्त्वाकांक्षा कसैले पनि पाल्नु हुँदैन। ल तपाईँले बडो राम्रो शब्द छान्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
अब डाक्टर साहब जहाँ जाँदै तपाईँले केही कुरा देशलाई जनतालाई छ नि दिनुपर्छ, किनभने तपाईँ एउटा परिपक्व नेता हो।
हजुर
मेरो प्रश्न कहाँनिर भन्दाखेरि जस्तो अब युवाहरूको कुरा आयो होइन, भारतमा नरेन्द्र मोदी त युवा होइन, तर उहाँले डेलिभर दिएको कारणले आज भारत नरेन्द्र मोदीको पक्षमा गयो।
हजुर
बिहारको निर्वाचनको हेर्नुहोस् त, त्यहाँ सुनामी,
हजुर, बिहारमा रहेछ। हो,
त्यसरी नेतृत्व गम्भीर भयो र डेलिभरी दियो भने एजको उमेरको मतलब छैन।
ल फेरि तपाईँले एकदम राम्रो कुरा, एकदम राम्रो कुरा गर्नुभयो। महामहिम नरेन्द्र मोदीजी भारतको प्रधानमन्त्रीजी, उहाँ 75 वर्ष, अनि डोनाल्ड ट्रम्प 80-81 वर्ष, अहिले क्यामेरुनमा एकजना राष्ट्रपति छन्, उनी 92 वर्षका छन्। राष्ट्रपति सी जिनपिङ पनि 75 वर्ष, 62 वर्ष, पुटिन रसियाको राष्ट्रपति पनि पुटिन पनि 62 वर्ष, ए 19 11 होइन 72 हो क्या, 72 वर्ष भन्दाखेरि अब तपाईँले यो होइन क्या, एउटा सोच अनि गतिशीलता, स्मरण, शारीरिक स्वस्थता, यी कुरा हुन्। अब हाम्रो जेनजी साथीहरूको त्यो युवाहरूलाई म हार्दिक हार्दिक बधाई दिन्छु, धेरै धन्यवाद दिन्छु। मैले नै भनिरहेको र व्यवहारमा पनि मैले आफूले बोकिरहेको एउटा उहाँले भ्रष्टाचार रहित यो भ्रष्टाचारको विरोध जुन गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। सुशासनको लागि पनि मुद्दा बोक्नुभयो। तर अब त्यो आन्दोलन त उहाँहरूको अर्कोले हाइज्याक गरेर लगेर विध्वंस मचाए। तर के भने अब उहाँहरूको माग पनि खै कहाँ पुरा भयो। 75 वर्षको म्याडम सुशीला कार्कीजी प्रधानमन्त्री बन्नुभयो। अनि त्यस कारण डेलिभरीको कुरा हो, तपाईँले ठिक भन्नुभयो, डेलिभरेबिलिटी होइन, तिनवटा कुरा, एजिलिटी के छैन, एजिलिटी, डाइनामिक एजिलिटी भनेको गतिशीलता, अर्को डेलिभरेबिलिटी केही कार्य सम्पादन गर्न सक्ने क्षमता, अर्को इलेक्टेबिलिटी निर्वाचन योग्य मान्छे, र अर्को एकाउन्टेबिलिटी। यी चारवटा कुरा भएपछि तपाईँले उमेरको कुरा कुनै फ्याक्टर होइन। पारदर्शिता, एकाउन्टेबिलिटी, ट्रान्सपेरेन्सी, इलेक्टेबिलिटी, डेलिभरेबिलिटी र एजिलिटी, यी चारवटा फ्याक्टरहरू हुन्। कुनै पनि नेतृत्वमा उमेरको के कुरा हुन्छ, हिसाब किताब कस्तो हुन्छ भन्दाखेरि यी तिन चारवटा फ्याक्टरलाई हामीले हेर्नुपर्छ। यदि यी तिन चारवटा फ्याक्टर मध्येमा सक्दैन, गतिशीलता छैन, स्मरण त्यो पनि भयो, अनि डेलिभरी गर्न सक्दैन, अनि निर्वाचन जित्न सक्दैन, त्यो पनि आउट हो, अनि पारदर्शी त्यो पनि आउट हो। यी चारवटा क्राइटेरियाबाट नेतृत्वको उमेरको जजमेन्ट हुन्छ।
Thank you so much doctor साहब, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। 5-6 महिनापछि फेरि तपाईँसँग कुरा गर्ने मौका पाएँ, जोडिएँ। यसको लागि उदयपुरबाट कोशीको हावा खाँदै तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
thank you so much doctor साहब, thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।